कति राम्रो मेहनती मान्छे। ल अब मेहनती परिश्रमीहरू सबैजनाले ल अञ्जलीको माटोमा ल ल जय माटो।
हामी निर्वाचन विशेष रिपोर्टिङका लागि हामी विभिन्न ठाउँमा पुगिरहेका छौँ, विभिन्न उम्मेदवारहरूको घर दैलो हामी कभरेज गरिरहेका छौँ र यही क्रममा श्रम संस्कृति पार्टीबाट झापाको क्षेत्र नम्बर 5 का लागि उम्मेदवार बन्नुभएका उम्मेदवार हामीसँग हुनुहुन्छ समीर तामाङ। र समीर तामाङसँग आज हामी उहाँको अभियानका बारेमा कुराकानी गर्नेछौँ र उहाँले मतदातासँग कसरी कुराकानी गरिरहनु भएको छ र मतदाताबाट पाइरहेको प्रतिक्रिया कस्तो छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। समीरजी, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ झापाको क्षेत्र नम्बर 5 मा उम्मेदवार बनेर कसरी आउनुभयो?
म उहाँहरूको सेवक बनेर आएको म चाहिँ होइन, र सेवक बन्छु भनेर आएको छु म।
तपाईँ धरानको स्थानीयवासी अनि झापाको क्षेत्र नम्बर 5 मा आएर अहिले चुनावी अभियानमा हुनुहुन्छ। यहाँको क्षेत्रका नागरिकको चाहिँ म प्रतिनिधि बन्छु भन्ने अठोटका साथ आउनुभएको छ। कसरी आउनुभयो त धरानबाट यहाँ?
पहिला कुरो त म के लाग्छ भने नेपालै हाम्रो मेरो हो, हाम्रो हो भन्छु होइन। र हामी नेपालको जुनसुकै कुनै पनि ठाउँबाट होइन यो राष्ट्र यो देशको हामी चाहिँ प्रतिनिधित्व गर्न सक्छौँ। किन भन्दाखेरि यो हाम्रो साझा देश हो र साझा भूमि हो होइन। र हामीले यो भूमिलाई, यो माटोलाई, यो देशलाई बचाइ पनि राख्ने हाम्रो सबैको दायित्व हो। म त तपाईँको 4200 किलोमिटरको यात्रा गर्दै गर्दै जाँदा दोधारा चाँदनी तपाईँको डडेलधुराको त्यो महाकाली नदी पारिपट्टि पनि मेरै भूमि हो, हामीले त्यहाँबाट पनि प्रतिनिधित्व गर्नुपर्छ। कालापानीबाट तल झर्दै जाँदा खलाङ्गा बजारको त्यो तपाईँको चाहिँ नि होइन, त्यहाँ पनि हामीले चाहिँ नि त्यो कालापानी तपाईँको चाहिँ नि लिपुलेख होइन, तपाईँको चाहिँ नि हाम्रो चाहिँ दार्चुला हाम्रो चाहिँ नि त्यहाँबाट पनि हामी चाहिँ प्रतिनिधित्व गर्नु पाउनुपर्छ र हुनलाई हामीलाई कुनै चिजबाट पनि छेक्दैन। र म चाहिँ धरानबाट चाहिँ यो झन् मेरो आँगनकै आफ्नै ठाउँ होइन भनेर म खाली खुट्टामा हिँड्दै हिँड्दै आएको म त।
ए अनि त्यही त, तपाईँ मनोनयन दर्ता गर्नका लागि भनेर धरानबाट दमक आउँदै गर्दा हिँड्दै हिँड्दै त्यो पनि खाली खुट्टा धरानदेखि दमक किन आउनु भएको थियो त्यति बेला? तपाईँलाई त्यो एउटा आकर्षण, आफूतिरको आकर्षण बढाउनका लागि हो अथवा त्यसले दिन खोजेको म्यासेज र सन्देश चाहिँ के थियो?
पहिला कुरो चाहिँ मेरो म्यासेज चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ झापा क्षेत्र नम्बर 5 वासीको व्यापक रूपमा उहाँहरूको माग थियो क्या। एउटा चाहिँ नि हाम्रा श्रमदाताहरू थुप्रो हुनुहुन्छ, हाम्रो चाहिँ अभियानहरू सञ्चालन भइरहेका छन्। हामीलाई चाहिँ एउटा अत्यन्तै राम्रो अगुवाको रूपमा श्रम गर्ने श्रमदाताको रूपमा हामीले चाहिँ अब हाम्रो नेता र कार्यकर्ता हुँदैन, हामीलाई चाहिँ श्रमदाता चाहिन्छ भन्ने गरिरहँदा म विगत 5-6 वर्षदेखि हाम्रो चाहिँ नि श्रमको अभियानलाई चाहिँ निरन्तर फ्रन्ट लाइनबाट चाहिँ नेतृत्व गरिरहेको। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि उहाँहरूको डिमान्ड र यहाँ आउनुपर्छ भन्ने कुरा हो होइन।
अनि उहाँहरूले तपाईँलाई आउनुपर्छ त भन्नुभयो, ठिक छ, तर तपाईँ खाली खुट्टा किन आउनुभयो?
हजुर आउनुपर्छ, हो। अनि हस् त्यही त। अनि दोस्रो कुरो के छ त भन्दाखेरि झापा क्षेत्र नम्बर 5 मा चाहिँ मैले किन यो खाली खुट्टै आउनु पर्यो भन्दा म तपाईँको 4200 किलोमिटरको यात्रा मेची महाकाली जागरण अभियान गर्दै जाँदा तपाईँको चाहिँ नि कालापानीबाट तल झर्दा खलङ्गाको बजारमा ठुलो हेडिङ बोर्ड रहेछ क्या त्यहाँनिर। त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर लेखेको देखेँ क्या। त्यहाँ चाहिँ तपाईँको लगभग लगभग 50-60 शहीदहरूको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको फोटोहरू पनि राखेको छ। त्यहाँबाट हामी गएका टिमहरू पनि सबैजना त्यहाँ गएर केही समय भावविह्वल पनि भयौँ। आज काठमाडौँलाई किन दुख्दैन कालापानी, लिपुले किन दुख्दैन, लिपियाधुरा किन दुख्दैन, आज यो के भइरहेको छ भन्ने एउटा पनि भयो। त्यो भइसकेपछि म तल आएर तपाईँको चाहिँ डडेलधुरामा आएर तपाईँको चाहिँ अमर सिंहको तपाईँको किल्लामा होइन त्यहाँ आएर मैले एउटा प्रमिस गरेँ, अब चाहिँ काठमाडौँलाई पक्कै पनि दुखाउनुपर्छ र दुख्नुपर्छ। आज क्षेत्रका हरेक ठाउँका मेचीलाई दुख्छ, महाकाली हुँदा महाकालीलाई तपाईँको चाहिँ मेची दुख्छ भने काठमाडौँलाई किन दुख्दैन त, पक्कै पनि दुखाउनुपर्छ, दुख्नुपर्छ भन्ने एउटा मेरो आह्वान थियो। त्यो एउटा मेरो तपाईँको चाहिँ दृढ सङ्कल्प थियो, अठोट थियो।
अठोट थियो, अठोट थियो
त्यहाँबाट चाहिँ म के गरेँ त भन्दाखेरि अब सबैभन्दा पहिला चाहिँ अब त्यो दुखाउने काम चाहिँ कसरी कहाँबाट गर्ने त भन्ने कुरा चाहिँ मैले सङ्कल्प गर्दाखेरि चाहिँ एउटा चाहिँ नि यहाँ चार चारचोटि प्रधानमन्त्री भएको ठाउँ होइन, यो ठाउँ यो क्षेत्रले चाहिँ पक्कै पनि अब दुखाउँछन् भन्ने मलाई महसुस भयो क्या।
भनेको यहाँका नागरिकले तपाईँले भनेको जस्तो अघि कालापानी लिपुलेखका नागरिकको पीडा काठमाडौँले बुझेन र त्यहाँको दुःख त्यसले बुझेन, महसुस गरेन, त्यस कारणले गर्दाखेरि पनि बुझाउनका लागि त्यहाँ विभिन्न साइनिङ बोर्डहरू राखिएको थियो।
त्यहाँबाट चाहिँ गरेन।
झापा 5ले चाहिँ काठमाडौँको वा झापा 5का नागरिकले चाहिँ यहाँको ढुकढुकी काठमाडौँवासीले बुझेका रहेछन् कि रहेन रहेछन्, यहाँको आवश्यकता, यहाँका समस्याहरू काठमाडौँले सुनेको रहेछ कि रहेन रहेछ त? अहिले तपाईँ गाउँघर डुलिरहँदाखेरि यहाँका पूर्वाधार विकासदेखि लिएर यहाँका विभिन्न अस्पताल तथा शैक्षिक संस्थाहरूसम्म पनि हेरिरहँदाखेरि चाहिँ कस्तो पाउनुभयो?
अब यस्तो छ, यहाँबाट चुनेर पठाएका प्रतिनिधिहरू कहिल्यै पनि यहाँनिर तपाईँको चाहिँ जनताको घरमा गएको उहाँहरूले महसुस गर्नु पाउनु भएन। हामीले चुनेको प्रतिनिधि चुनेर त पठायौँ, तर हाम्रो प्रतिनिधि हामीले कहिले पनि भेट्न पनि पाएन, छुन पनि पाएन, बोलाउँदा बोल्न पनि पाएनन्। भनेको यति साह्रो उहाँहरूको तपाईँको चाहिँ नि दूरी चाहिँ बढेको रहेछ कि म हरेक घर दैलोमा जाँदाखेरि उहाँहरूको त्यही छ। अब हाम्रो सुनवाई हुने, हाम्रो यो कुरा हुने भन्ने कुरा त उहाँहरूले त्यो त त्यस्तो कुरा गर्नुभएको छैन। तर यति हो, अब चाहिँ हामी हाम्रो बोलाउँदाखेरि बोल्ने र सुनाउँदाखेरि सुन्ने खालको प्रतिनिधि चाहिँ हामी सुन्छौँ, नेता होइन, अब मालिक होइन, अब चाहिँ सेवक चुन्छौँ भन्ने चाहिँ उहाँहरूलाई त्यो चाहिँ प्रतिबद्धता भइसकेको एउटा महसुस भएको छ मलाई, र मैले पनि भनेको त्यही छ।
ओके,
दोस्रो कुरो, काठमाडौँलाई किन दुखाउनु मैले जरुरी देखेँ भन्दाखेरि झापा 5 चाहिँ बाटै चाहिँ यहाँ तपाईँको चाहिँ ठुला ठुला कुरा गर्नेहरू, यो देशलाई चाहिँ नि तपाईँको चाहिँ नि जलाउने पनि भनौँ न, अब सिधै कुरो भन्नुपर्दा जलाउने र जलाउन लाउने दुइटै यहाँ छन् फेरि है।
झापा 5
अनि यहाँ कस्तो खालको छ भन्दाखेरि मेरो शान्ति पथ यात्रा थियो क्या त्यो धरानदेखिको यहाँ, किन भन्दाखेरि अब देश जलाउने र जलाउन लाउने यी दुईजनाले भोलि गएर पनि फेरि गर्ने त त्यही हो। हेर्नुहोस्, आज दुईजना छोराहरू चाहिँ हतियारी खुकुरी निकालेर चाहिँ हानाहान गर्ने अवस्थामा पुग्दै गर्दाखेरि एउटा अभिभावकले के गर्ने त भन्दाखेरि त यता छोराले जेठाले कान्छालाई, कान्छाले जेठालाई हान त भन्नु मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा ए बाबु हो बस, तिमीहरूलाई के भएको भनेर त मिलाउने माध्यम चाहियो नि त। झापा क्षेत्र नम्बर 5 वासी चाहिँ त्यो बिचबाट चाहिँ तपाईँको चाहिँ नि सोचेर अब श्रम संस्कृति पार्टी जसले चाहिँ प्रतिशोध र तपाईँको चाहिँ नि बदलाको राजनीति होइन, अब चाहिँ श्रम र सम्मान अनि यो माटो पसिना बगाउनुपर्छ, रगत बगाउनु हुँदैन भनेर श्रम संस्कृतिले चाहिँ त्यो अभियान लिएकोले गर्दाखेरि अब चाहिँ प्रतिशोध र प्रति तपाईँको चाहिँ नि भनौँ न एक प्रकारले बदलाको राजनीति होइन, अब चाहिँ हामीले चाहिँ श्रमको अनि तपाईँको पसिनाको चाहिँ राजनीति गर्नुपर्छ भन्ने एउटा उहाँहरूको एउटा माग, त्यही अनुसार चाहिँ मैले यहाँ आएर मैले तपाईँको प्रतिनिधित्व गरेको हो कि।
तपाईँले यो अभियान लिएर मतदाता कहाँ गएर आफ्नो अभियान र एजेन्डाहरू पनि बताइरहँदाखेरि मतदाताले आउने सबै उम्मेदवारलाई कसैलाई पनि हुँदैन, ठिक छैन त पक्कै भन्नुहुन्न होइन? तपाईँलाई के लाग्छ यो झापा 5बाट होइन झन्डै 1,67,000 यहाँका मतदातामध्ये लगभग तपाईँ कति जति भोट ल्याउँछु भन्ने तपाईँको एउटा पूर्वानुमान?
अनि यस्तो छ, पूर्व अनुमान भन्दा नि जित्ने मत आउँछ। त्यो अरूले जस्तो म तपाईँको चाहिँ नि मिडिया म्यानिपुलेट गर्नका लागि यति हजार मत यति ल्याएर यति विजय हुन्छु, यो गर्छु त्यो गर्छु भन्ने खालको जुन एक खालको मान्छेले त्यो भन्ने गर्छन् होइन। तर सुन्नुहोस् न, जित्ने मत जस 40-45देखि 50 हजारको हाराहारीमा होइन त्यो आउँछ, त्यो ल्याइन्छ।
जित्ने मत कति हो तपाईँ ल्याउनुहुन्छ?
एकदम निर्धक्क छु म चाहिँ।
त्यति मत ल्याउँछु भन्ने गरेका तपाईँका एक दुईवटा आधार भनिदिनुहोस् त।
हजुर हजुर, पहिला नम्बरमा त म हरेक नागरिकको घरमा पुगेको छु। हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने अब हामीले खोज्दै जाने प्रतिनिधि होइन, खोज्दै आउने प्रतिनिधिको प्रतीक्षामा हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 वासी। तपाईँले अब्बल रूपमा हेर्नुभयो भने श्रम संस्कृति पार्टीको तर्फबाट समीर तामाङ हरेकको घर घर दैलो दैलोमा कुदेर दौडेर पुगिरहेको छु है। हो
चुनावपछि दमक वा झापा क्षेत्र नम्बर 5मै तपाईँ बसाइ सर्ने हो?
एकदम। यहाँ यस्तो छ, मैले यहाँबाट प्रतिनिधित्व गरिरहँदाखेरि मैले भनेको छु अब आउने दिनमा झन् 10 गुणा बेसी यहाँ अहिले हामीले विभिन्न श्रमको अभियानहरू सञ्चालन गर्छौँ। जनतासँग हामी आम नागरिकसँग हुन्छौँ क्या, किन भन्दाखेरि हाम्रो चाहिँ लिङ्क चाहिँ के हुन्छ त भन्दाखेरि डाइरेक्ट आम नागरिकसँग हुन्छ क्या।
बुझेँ।
त्यस कारणले गर्दाखेरि त्यो हो।
चुनावपछि तपाईँ धरानमै बस्ने कि यता पनि आएर बस्ने हो?
हजुर होइन, म बस्छु, यहाँ पनि बस्छु होइन, मेरो धरानमा घर छ त्यहाँ पनि म बस्छु होइन। किन भन्दाखेरि मैले तपाईँको त्यो महसुसै गरेको छुइनँ कि यो मेरो टाढो ठाउँै होइन है। त्यस कारणले गर्दाखेरि यहाँ पनि बस्छु।
ओके, अब अहिले यो चुनावी अभियानमा तपाईँ खास गरेर प्रमुख प्रतिस्पर्धी कसलाई ठानिरहनु भएको छ?
हजुर, मैले प्रतिस्पर्धी कसैलाई पनि ठानेको छुइनँ होइन। किन भन्दाखेरि विचार र सिद्धान्त यो व्यक्तिगत, यो कुनै व्यक्तिलाई हेरेर हेरिने तपाईँको चुनाव होइन। यो उहाँको सिद्धान्त, नीति र विचार के छ त त्यो हेरेर गरिने भएकोले गर्दा श्रम संस्कृति मात्रै यस्तो अब्बल तरिकाले आएको छ कि जसले आफ्नो एजेन्डा, आफ्नो देश बनाउने जुन तपाईँको चाहिँ सङ्कल्प होइन, यसका कार्यदिशा, यसलाई कार्यान्वयन गर्ने इम्प्लिमेन्टेसनका कुराहरूदेखि लिएर समग्रमा अहिले हेर्ने हो भने नयाँ, म तपाईँलाई एउटा प्रश्न के पार्न चाहन्छु भने झापा क्षेत्र नम्बर 5 हरेक नागरिक अहिले नयाँ नयाँ भन्छ नि त होइन। अब नयाँ को हो तर, नयाँ कसैले चाहिँ आज विकास गर्न चाहेको छ भन्दाखेरि श्रम संस्कृति पार्टी मात्र लुगा मात्रै नयाँ होइन, विचार सिद्धान्तदेखि लिएर हर कुराले चाहिँ तपाईँको नयाँ छन् क्या। तर यहाँ कसैले हजुर
अब नयाँ नयाँ भनिरहँदाखेरि कसैले चाहिँ यहाँनिर अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन शाह भनेर नयाँ चाहिँ उहाँ हो भनेर कतिपयले बुझिरहनु भएको छ होइन?
होइन, त्यो चाहिँ त्यही कन्फ्युजन।
अब कन्फ्युजन, किनभनेदेखि अब पुराना भनिएका चाहिँ नेकपा एमालेका उम्मेदवार केपी शर्मा ओली होइन, पुरानोमा उहाँ अनि नयाँमा चाहिँ त्योदेखि बाहेक अन्य अथवा मूल party Nekapa UML, Nepali Congress, Nepali communist party तीदेखि बाहेकका अन्य उम्मेदवार चाहिँ नयाँ भन्ने तरिकाको पनि भाष्य, खासमा नयाँ केले हुन्छ?
हो, नयाँ चाहिँ एकदम राम्रो प्रश्न। आज यो चाहिँ एकदम झापा क्षेत्र नम्बर 5 वासीले बुझाइ पनि रहेको छु, बुझ्नको लागि पनि मेरो अनुरोध छ। नयाँ कसरी भइन्छ त? तपाईँ एकजना मान्छे हुनुहुन्छ, लुगा नयाँ फेरिदिनु भयो, बास नयाँ त हुनु भएन। तपाईँको विचार, तपाईँको काम, यो गर्ने शैली सबै तपाईँ मिडिया पत्रकारै हुनुहुन्छ भनेदेखि त्यो नयाँ त भएन नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब तपाईँले देख्नु भएको छ, हिजो पुरानै सत्तामा बसेर होइन, तपाईँका विभिन्न फन्डा गरिसकेर, विभिन्न काण्ड मचाइसकेर, अनेक अनेक गरिसकेका पार्टीहरूले पनि नयाँ नै भन्नु चाहिँ भन्दो रहेछन् क्या। मैले यहाँ झापा क्षेत्रमा 5 वासी हो, तर वास्तविक नयाँ चाहिँ को हो त भन्दाखेरि भर्खर 3 महिना होइन, 3 महिना हुँदैछ श्रम संस्कृति पार्टी, जसले चाहिँ यो देश निर्माण, यो देश बनाउनको लागि श्रमको महाअभियान होइन, अब हेर्दिनँ अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर कुनै विदेशी ऋण र विदेशी तपाईँको चाहिँ नि अनुदानको भरमा देश बनाउने होइन। अब यो देश बनाउनको लागि चाहिँ हामी सबैजना जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। भ्रष्टाचार गर्दिनँ, गराउँदिनँ भनेर मात्रै होइन, आज रोक्छु मात्रै होइन, त्यसको लागि चाहिँ पूर्ण रूपमा कसरी रोक्ने त त्यो कुराहरू पनि प्रष्ट भिजनसहित आएको श्रम संस्कृति पार्टी। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै एउटा व्यक्तिले ल्याउँदैमा नयाँ हुँदैन, उसको संरचना, उसको तरिका, उसले गर्ने शैली, हरेक कुरा पुरानै छन् भनेदेखि त्यसलाई हामीले पुरानै नै भन्नुपर्छ होइन। त्यस कारणले श्रम संस्कृति नयाँ हजुर
अब यति बेला तपाईँ यो चुनावी प्रतिस्पर्धामा हिँडिरहँदाखेरि तपाईँलाई अलि बढी चुनौती, अलि बढी डर चाहिँ कुन उम्मेदवारसँग अलि बढी लागिरहेको छ?
होइन। मलाई भने त मैले कुनै पनि व्यक्तिगतलाई मैले कसैलाई पनि मैले त्यस्तो डराउने कुरा भएन। सिर्फ डर त के हो भन्दाखेरि तपाईँको चाहिँ नि होइन, आम नागरिक, कृषक, मजदुर, आम गरी खाने, विदेश गएर आज आफ्नो परिवार पाल्न नसक्ने, घर बनाउन नसक्ने, परिवार आफ्ना छोराछोरी पढाउन नसक्ने, ती आम नागरिकको प्रतिनिधित्व गर्ने तपाईँको चाहिँ नि यहाँ प्रतिनिधि चाहियो क्या। कतै ती फेरि तपाईँको चाहिँ नि यहाँ हुने खाने र हुँदा खाने होइन, अब हुँदा खाने हामी काम गर्दाखेरि हुने, अब यहाँ देशैमै लुटेर तपाईँको चाहिँ अकुत पैसा कमाउने, करोडौँको गाडी आलिसान तपाईँको ऐस आराममा बिताउनेहरूले नै फेरि प्रतिनिधि गयो भने त्यो चाहिँ तपाईँको देशको लागि पनि र झापा क्षेत्रमा 5 वासीको लागि पनि त्यो चाहिँ खतरा हो क्या। त्यो चिज चाहिँ डराउने हो क्या। तर त्यहाँ अरू व्यक्तिगत कुनै पनि डराउनुपर्छ भन्ने छैन।
ओके, हस्, तपाईँलाई जितको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद तपाईँलाई नि।
र यो सँगसँगै हामी फेरि अन्य दल र उम्मेदवारका कुरा पनि लिएर आउने नै छौँ। तबसम्मका लागि उज्यालो खबरबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।